दरको नाममा होटलमा जाने अनि जथाभावी खाने, एकदम छाडा नाचहरू डान्सहरू गर्ने त्यो विकृति हो, त्यो चाहिँ मलाई मन पर्दैन।
डान्स पनि त्यस्तै।
आज हामी आफै आएका छौँ होइन, तर के हो भनेदेखि
आज मेरो भ्लग म्यामहरू बनाउँदै हुनुहुन्छ। ल ल ल।
जेन्ट्स मान्छेहरू के गर्नु, दिनको चिया पसलमा भट्टीमा मिटिङ हुन्छ, उनीहरूले त्यति खर्च गर्छ भने केही हुँदैन।
दिनकै मिटिङ हुन्छ उनीहरूको।
अनि हामीले दर खाँदा एक दिन दुई दिन या 4 दिनै खायो भने सभ्य तरिकाले त्यसमा कसको के लाग्छ र?
हामीले के हो हो हो।
त्यो त।
सहरमा नि आपद विपद पऱ्यो भने कतै छिर्ने ठाउँ नै हुँदैन। तपाईँहरूले कहिले याद गर्नुभएको छ त्यो कुरा? मानौँ केही भयो, सबै घर गेट लागेको हुन्छ क्या, सबै घर गेट लागेको हुन्छ, सबै घर चेन लागेको हुन्छ, जाने ठाउँै हुँदैन। कहाँ जाने? बाटोमा केही भयो भने भयो कि सक्यो। हेलो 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 साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी, चिन्नु त भयो नि। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, तपाईँहरूलाई थाहा नै छ, हिजो मैले भनेकै थिएँ कि म आज दर प्रोग्राममा जानेवाला छु भनेर। अब भन्दैछु कहाँ र कसले अर्गनाइज गरेको भनेर। साथीहरू, हाम्रो यहाँ नजिकैको होटल आरोही भन्ने ठाउँमा छ दर कार्यक्रम र यो चाहिँ हामी महिला शिक्षकहरूले नै अर्गनाइज गरेको हो, भनेको हामी सबैको कार्यक्रम हो होइन, कसै यसले कसै यो संस्था त्यस्तो होइन। हामी यहाँ जति पनि नगरपालिकामा छौँ उहाँहरू सम्पूर्ण चाहिँ भ्याएसम्म सबैजनालाई चाहिँ सबैजना चाहिँ एकै ठाउँमा भेला हुने, त्यसपछि अनि रमाइलो गर्ने भन्ने हो। हाम्रो वर्षौँ नै हामीले यस्तो गर्छौँ होइन। सो आज त्यसै अनुसार नै आज चाहिँ त्यहाँनिर कार्यक्रम छ। अनि सो म रेडी भइसकेँ। हिजो तपाईँहरूले देखिहाल्नु भएको छ, हिजो 400को जुन ब्लाउज छ त्यो ब्लाउजसँग यो लगाएको छु। मेरो तिजको लुक कस्तो छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। सुनको कुनै पनि टुक्रा छैन है यहाँ चाहिँ। अनि म रेडी भइसकेँ। साथीहरूले कल गर्नुभएको थियो, हुन त खासमा 10 बजीदेखिबाट 6 बजीसम्म भनेको छ। अब भ्याउनेहरू जानुहुन्छ, मेरो फेरि के काम होला र भन्ने होला, त्यही हो, चाँडो गएर नि के गर्नु र, अनि फेरि धेरै ढिलो गएर नि के गर्नु। एभरेजमा अहिले 1:30 बजिसकेको छ, 1:15 भनौँ न, अनि 1:15 बजिसकेको छ। अनि अब चाहिँ म जाँदैछु, मेरो हस्बेन्ड मलाई छोड्न जाँदै हुनुहुन्छ। हाई गरिदिनु बुढा। मेरो हस्बेन्डले चाहिँ पुरा मलाई हेल्प गर्नुभयो। अनि म रेडी भएँ साथीहरू, अब जाने रमाइलो गर्ने। हस्, I love you to बुढा।
I love you buddy.
ल साथीहरू, यहाँनिर हेर्नु न, यहाँ अहिले तराईको गर्मी यति धेरै छ, यति धेरै छ। भदौ छ नि, अब भदौ लागेको छ। भदौमा त त्यो चमारले राखेको छाला पनि, चमार कि के भन्छ, चमार कि कसले भन्थे, मैले त्यसो जातिगत भन्न चाहिँ थालेँ होइन, भनाइ छ क्या एउटा चमारको चाहिँ नसुकेको छाला चाहिँ भदौमा सुक्छ अरे भन्छ नि, त्यस्तै घाम छ यो तराईमा।
चमार सार्की।
हेर्नु है, म तपाईँहरूलाई देखाउँछु ल, हेर्नु यति घाम छ। अनि स्कुटर नि यो उयो भएर धेरै तातो भएर यहाँ मेरो हस्बेन्डले चाहिँ 2-4 मिनट भइसक्यो यहाँ के भन्छ चिसो बनाएर राख्नु भएको। अब एकछिन वेट गरेर त्यसपछि अनि जाने साथीहरू, बस्नै सकिँदैन। ओके साथीहरू, हामी भेट्नेछौँ अब उता है त। साथीहरू आइपुग्यो हामी चाहिँ। अब चाहिँ यहाँ यही होटलमा कार्यक्रम भएको छ, होटल आरोही हो। अनि साथीहरूलाई फोन गरेँ, साथीहरू जुन मेरो ग्रुपको हुनुहुन्छ उहाँहरू आइपुगिसक्नु भयो अरे। मलाई अघि नै कल गर्नु हुँदाखेरि आधा घन्टामा म रेडी हुन्छु भनेको थिएँ मैले, उहाँहरू चाहिँ आइसक्नु भयो अरे अनि माथि हुनुहुन्छ। सो म चाहिँ यहाँ कार्यक्रममा इन्जोय गर्छु। अब मेरो हस्बेन्ड चाहिँ फर्किनुहुन्छ। अब जानु बुढा ल, अनि आउँछु अब। र आज फुल मस्ती गर्ने हो। ल बाबा जानु ल बाबा, म अनि भएपछि अनि कल गर्छु। यो अनि साडीहरू साथीहरू, यो साडी चाहिँ मैले अघि भन्न बिर्सेको, यो साडी त्यहीँ किने हो, हिजो किनेको ठाउँमा र 1000, 1000मै किने है फेरि। अनि यो त यहाँहरूलाई थाहा छँदैछ 350को, यसको लागि छुट्टै गएर त्यो भ्लग हेर्नु होला। सो अहिले चाहिँ मेरो बुढालाई बाई भन्नुपर्छ, त्यसपछि म चाहिँ उता साथीहरूलाई हाई भन्नुपर्छ। ल बाई बाबा, ल बाई बाई, जानु ल, ल बाई बाबा। ल साथीहरू, मेरो हस्बेन्ड चाहिँ जानुभयो, अब चाहिँ म जाँदैछु। ए नमस्कार, आउनु। म मात्रै ढिलो भयो होला भन्ठानेको त। यहाँ अरे माथि रे, उताबाट होइन रे, यहाँ अरे। आउनु ल साथी।
चाहिँ शारदा म्याम हुनुहुन्छ हाम्रो स्कुलको। म भ्लग बनाउँदै आइरहेको छु। आउनु म्याम। ओके, म्यामहरू आइसक्नु भयो अरे भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ आइहालेँ के। आउनु ल साथीहरू, हाम्रो यहाँभित्र छ कार्यक्रम, सो हामी जाँदैछौँ। खुल्यो खुल्यो म्याम। ए नमस्कार नमस्कार नमस्कार। आउनु म्याम। म हाम्रो साथीहरू हेर्दैछु क्या पहिला। ए उहाँ हुनुहुन्छ। नमस्कार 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 नमस्कार। हजुर, ढिलै आउने भनेर। हजुर, यो त नलाउने भनेको लगाइदियो। यतिकै लाउनु, यति लाउन मन लागेन के। ल ल ल। साथीहरू, यहाँ चाहिँ छ नि, आफ्नो आफ्नो स्कुलको छुट्टा छुट्टै ग्रुप ग्रुप बनाएर पालै पालो नाच्न दिइरहेछ। अहिले चाहिँ बेल्टी स्कुलको छ। ल है, जाउँ ठाडा टोलको। साथीहरू, हाम्रो चाहिँ नाच्ने पालो आइसकेको छ। अब जाउँ हामी। नमस्कार। ल ल। हस्, हाम्रो टर्न सक्यो साथीहरू। अहिले एकछिन पालो छ। यो चाहिँ परिचयात्मक जस्तो टाइपको हो क्या। साथीहरू, हाम्रो चाहिँ परिचयात्मक कार्यक्रमहरू भयो, नाचगान भयो। त्यसपछि अब चाहिँ यहाँ चाहिँ 650को दरले चाहिँ हामीले चाहिँ पैसा अर्गनाइज गरेको थियो। त्यसमा चाहिँ एउटा
महिलाहरूको
हो, गुड। कति
महिलाहरूको तीज कार्यक्रम भयो आज, धेरै मनोरञ्जन भयो।
अनि अब चाहिँ हामी खाजा खान जान थाल्यो, होइन त?
3 बजिसक्यो।
आज मेरो भ्लग म्यामहरू बनाउँदै हुनुहुन्छ। ल ल ल। ए हस्, ल ल। ए अहिले चाहिँ अनि हाम्रो चाहिँ खाजा खाने टाइम हो। त्यसपछि फेरि नाचगान गर्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि फेरि हामी खाना खाएर जान्छौँ साथीहरू, होइन त म्याडमजी? झन् झन् राम्री भइछौ, कुन साबुनले उक्दैछौ। पसिनाले बगायो होला मेरो त।
हेर्नु न यहाँ मेरो छैन, तपाईँको केही भएको छैन।
तपाईँको पनि केही भएको छैन तर।
गर्मी यहाँ पसिना।
जाला है जाला। ओके साथीहरू, हाम्रो खाजा आइसकेको छ। खाजामा के के छ? तपाईँ अघि मेरो भ्लगमा बोल्नु भएको छैन, ल बोल्नु त। खाजामा के के छ ल भन्नु?
पकौडा, अचार, तरकारी,
प्राउन, भटमास।
त्यो भटमास र उसको सादेको।
वा, ल भइहाल्यो। तपाईँलाई त मलाई भन्दा धेरै हाल्दो रहेछ त। के हो, धेरै माया हो कि क्या हो? ल ओके ल। ओके साथीहरू, हामीले चाहिँ खाजा खायो। त्यसपछि एकछिन रेस्टको टाइम छ। अनि यो रेस्टको टाइममा चाहिँ एकछिन फोटो खिचौँ न भनेर, किनकि पोहोर त अलि चाँडै आएको थियो, अनि यसपालि त 10 बजेदेखि राखेको भएको कारणले गर्दा म आएको थिएन। म आज आएन चाँडो, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर चाहिँ हामी अहिले चाहिँ सुरुमा फोटो खिच्न पाएन र अहिले चाहिँ अब खाजाको टाइममा, ब्रेक टाइममा फोटो खिचौँ। फेरि अब नाच्दा ओर्दा त मेकअप जाला फेरि, होइन? त्यही भएर अब हाम्रो फोटो सेसन हुन्छ, त्यसपछि फेरि नाचगान, त्यसपछि फेरि दर कार्यक्रम, त्यसपछि घरमा बाई बाई हो। हजुर, ए हजुर भन्नु आएछ। हामी चारजना लक्ष्मी साथीहरू, लक्ष्मी नाम गरेको मान्छेहरूले, हामी टिचरहरू चाहिँ फेरि नाच्न थालेका छौँ। अझ अर्को कपालिया म्याम पनि आउनुभयो होइन? अब चाहिँ हाम्रो चाहिँ नाचगानको कार्यक्रम सकियो। अनि अहिले चाहिँ अब यो खाना खान जाने। अब चाहिँ यहाँ पानी पनि एकछिन परेको थियो, म अघि आएर हेर्दाखेरि भित्र धेरै हल्ला छ, त्यही भएर।
ओहो, बाहिर जानु हुँदैन है नानी। अनि भित्र एकदम हल्ला छ, त्यही भएर म यता साइडमा आएर गरेको। अब चाहिँ हाम्रो खाना खाने जाने टाइम भयो, दर भनौँ न भने हुन्छ। सो अब चाहिँ जान्छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो है? साथीहरू, हाम्रो चाहिँ नाचगान कार्यक्रम चाहिँ सक्यो। अब चाहिँ खानपिनको कार्यक्रम सुरु हुँदैछ। अब खाना चाहिँ यता छ, अघिकै घटा छैन जति नाचे पनि। अब हेरौँ न। One, two, three. Okay साथीहरू, हाम्रो चाहिँ खानाको टाइम भइसकेको छ। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6:30 बजेको छ। आएन। अनि हाम्रो खाना दरमा, खाना नभन्नु है, दरमा चाहिँ छ पुलाउ, अचार, दाल, परवल आलुको तरकारी, पनिर, अनि फेरि अर्को अचार, मुलाको अचार, त्यसपछि पापड अनि स्यालेड। र यो सँगसँगै चाहिँ आजको हाम्रो यहाँको तिजको कार्यक्रम चाहिँ, दर विशेष कार्यक्रम चाहिँ सकिन्छ। अनि भेट्नेछु म तपाईँहरूलाई एकछिनपछि। तपाईँहरूलाई केही भन्नु छ साथीहरू?
हरितालिका तिजको धेरै धेरै शुभकामना सम्पूर्ण हिन्दू नारीहरूलाई।
Thank you ma'am, thank you. ल भन्नु।
के भन्ने? चन्द्रपुर महिला शिक्षकद्वारा आयोजित यस तिज कार्यक्रममा उपस्थित भएर यो भव्य समारोह सम्पन्न गर्नुभएको सम्पूर्ण म्याडमहरूलाई धेरै धेरै धन्यवाद अनि ह्याप्पी तिज है त।
ल, ह्याप्पी तिज।
सबैलाई ह्याप्पी तिज। यो चाहिँ तिजलाई एकदमै सुसंस्कृत ढङ्गबाट मनाउँ भनेर म सबैलाई अनुरोध गर्छु। सभ्य, भव्य, सुसंस्कृत संस्कृतिको जगेर्ना गर्दै यो भड्किलो तिजबाट तिजलाई एकदम सरलबाट मनाउँ भन्न चाहन्छु।
एकदम। पक्नु। ल, म्याथ म्याम केही भन्नुहुन्छ? भन्नु। ह्याप्पी तिज भनिदिनु। ल। ल, thank you ma'am.
2081को सबैजनालाई तिजको शुभकामना।
Thank you ma'am.
सम्पूर्ण नारीहरूमा हरितालिका तिजको शुभकामना।
उहाँ त सोच्दै हुनुहुन्छ के भन्ने भनेर। यस्तरी सोचेर। Thank you. Happy Teej. Thank you ma'am.
Happy Teej.
Thank you ma'am.
Happy Teej.
तपाईँलाई साथी अघि कति गाह्रो भयो है नाच्नलाई। ल, तपाईँ के भन्ने भने भन्नु ल।
हजुरको खाना सेलायो, खाउँ भन्नु।
यति?
अब नेपालीहरूको भनिदिनु नि, नेपालीहरूको महान चाड तिज विशेषको सबैलाई धेरै धेरै शुभकामना। सबैजना महिलाहरूले चाहिँ सरल तरिकाले तिज मनाउनु होला। धन्यवाद।
Thank you ma'am.
खुसी हुनुहोस्, रमाउनुहोस् है, सबैलाई तिजको शुभकामना।
Thank you ma'am.
Happy Teej. अरू केही छैन, सबै सिद्धिसक्यो।
सकिसक्यो, प्लेट पनि सकिसक्यो होइन? सानो मान्छे केही भन्ने? हो ल।
Happy Teej.
Thank you ma'am. Thank you ma'am. Thank you ma'am.
तिजको शुभकामना सम्पूर्णमा। धन्यवाद।
Thank you.
Happy Teej सबैजनालाई।
Thank you.
Happy Teej सबैजनालाई।
Thank you ma'am.
2081को तिजको शुभकामना।
Thank you ma'am.
सम्पूर्ण महिलाहरूलाई हरितालिका तिज 2081को हार्दिक मङ्गलमय शुभकामना।
म अहिले एउटा कुरा बुझिसकेँ, अहिले म लास्टमा जाने बेला एक्लै हुन्छु। उहाँको प्लेटै खाली भइसकेको रहेछ, क्यामेरा आफूले छोएको छैन, प्लेट खाली।
युट्युबर म्यामको यस्तै हो, नखाने चल्छ है।
हो?
लाग्दैन।
ल, यता एक्लै हुनुहुन्छ, भन्नुहोस्।
ह्याप्पी तिज।
के भन्ने पुन्टुले?
ह्याप्पी तिज भन न।
हो, ल भाइ, के भन्नुहुन्छ?
Happy Teej.
Thank you.
Happy Teej सम्पूर्ण शिक्षकहरूलाई।
हजुर, ल, सबैजनालाई मेरो तर्फबाट नि ह्याप्पी तिज। अब चाहिँ म दर खान्छु। त्यो चोलो रेडिमेडै ठिक हुँदो रहेछ।
साथीहरू, हामी त खाना खायो गरेर अलिकति म चाहिँ लेट भयो भिडियो बनाउँदा बनाउँदा, अरू साथीहरूले खाइसक्नु भएको थियो। अनि यहाँ हाम्रो स्कुलको साथीहरूले चाहिँ मलाई पर्खिनु भयो। अनि हामी बुढोले भन्दै हुनुहुन्थ्यो बोलाऊ है भनेर, मैले चाहिँ बोलाइनँ उहाँहरूलाई, किनकि म्यामहरू चाहिँ अब मेरो लागि पर्खिने अनि म चाहिँ फेरि जाने त कुरो भएन। त्यही भएर हामी सबैजना अहिले चाहिँ हिँडेर जाँदैछौँ। कस्तो धेरै रमाइलो भयो होइन। यसलाई त अब के भन्ने, नराम्रो रूपमा नसोच्नु होला, किनकि अब वर्षभरि काम गरिन्छ हो किन भन्नु त। अनि वर्ष दिनमा आएको एउटा चाडबाडलाई होइन मनाउँ न त राम्रो तरिकाले भनेर हो। मान्छेले भन्छ नि कि एक महिना डेढ महिनादेखिबाटै दर कार्यक्रम मनाइरहेछ, यो छ त्यो छ, तर त्यस्तो होइन। म अब 15 गते त अलरेडी भइसकेको छ, अब त अर्को पनि दर नखाए कहिले खाने होइन। सो अब राम्रै छ, राम्रै भयो, तपाईँहरूले हेर्नु पनि भइहाल्यो। अब म जान्छु, आफूले त खायो, बुढोले के खानुभयो होला होइन। अब हेरौँ न त है। कल्पना म्याम, तपाईँ एउटा त्यो भन्नु न, जस्तो कि मान्छेले भन्छ नि कि जस्तो हुन्छ नि एक एक महिनादेखिबाट दर खान्छन्, अहिले चाहिँ त्यो नराम्रो हो भन्ने चाहिँ त्यसमा के छ तपाईँको धारणा? ल भन्नु।
मेरो धारणा एउटा संस्कृतिको हिसाबले भन्ने हो भने चाहिँ म्याम, हाम्रो जुन संस्कार संस्कृति परम्परा हो त्यो चाहिँ दरको अर्थ अघिल्लो दिन दह्रो बन्नको लागि, भोलिपल्ट व्रत बस्नको लागि अघिल्लो दिन दह्रो बन्नको लागि खाइने, त्यसमा पनि विशेष गरेर राति उठेर खानेलाई दर भनिन्छ।
भोलि
अनि तर अचेलभरि चाहिँ अब दरको नाममा होटलमा जाने अनि जथाभावी खाने, एकदम छाडा नाचहरू डान्सहरू गर्ने त्यो विकृति हो, त्यो चाहिँ मलाई मन पर्दैन।
डान्स पनि त्यस्तै।
आज हामी आफै आएका छौँ होइन, तर के हो भनेदेखि साथीभाइ जम्मा भएर अनि अब एउटा दरको न्युमा सबैजना भेला हुने एउटा मौका मिलेको छ। एउटा सभ्य तरिकाले हामीले एक वर्षसम्म काम गऱ्यौँ, दुःख गऱ्यौँ, सबै साथी कहाँ कहाँ होइन्छ, एउटा नगरपालिकाभरिका महिला शिक्षकहरू एक ठाउँमा जम्मा भएर यसरी रमाइलो गरेर खायौँ।
यत्रो वर्षभरि काम गरेर हुन्छ होइन।
एउटा दरको बहाना भयो, तर हाम्रो भेटघाट हुने र रमाइलो गर्ने चाहिँ एउटा अवसर जुरेको हुनाले यसलाई चाहिँ म राम्रो मान्छु।
हो, जसरी मेरो विचारमा पनि त्यस्तै लाग्छ। जसरी चाहिँ हामीले दसैँ मनाउँछ, दसैँमा हामीले हाम्रो आफन्तहरू भेट्छौँ भने होइन, तिजमा चाहिँ हामीसँग जोडिएका सम्पूर्ण अब साथीहरू भेटिने एउटा मौका भयो कि दर प्रोग्राम त होइन म्याम।
हो हो, साथीहरू, हजुर हजुर हजुर,
तिजको अघिल्लो दिन त आफ्नो आफ्नो घरमा माइतमा मनाउँछन्,
हो मनाइन्छ। अरू सबै साथीसँग यसरी रमाइलो गर्ने अवसर पाइएन नि त त्यति बेला।
पाइएन। त्यही त, त्यो कारणले गर्दाखेरि चाहिँ अलि अगाडि राखिएको होइन,
हो, यसलाई एउटा यसलाई विकृतिको रूपमा चाहिँ मनाउनु भएन होइन।
भएन।
यसलाई एउटा सुसंस्कृत तरिकाले सभ्य तरिकाले मनायो भनेदेखि सबै साथीहरू जम्मा हुने, भेटघाट गर्ने, रमाइलो गर्ने, तिजका राम्रा गीतहरूमा नाच्ने गाउने त्यो गर्यो भनेदेखि यसलाई विकृति मान्नु हुँदैन।
हुँदैन।
किनभने यो समयअनुसार हरेक कुरा परिवर्तन हुन्छ, यसमा पनि केही परिवर्तन आयो, परिमार्जन भयो भनेर हामीले ठान्नुपर्छ।
भयो। र समय सँगसँगै होइन पोजिटिभ छ भने हामी पनि के भन्छ परिवर्तन हुनु पर्यो होइन।
हो, लिनु पर्यो, हुनुपर्छ। हस्, धन्यवाद ma'am, bye bye.
Okay, thank you ma'am, thank you. अरू म्यामहरूलाई केही भन्नु छ यसको बारेमा?
Bye bye. ल गएँ है।
ल ए म्याम, ल बाई। ठ्याक्कै म्यामको त जाने उयो नै आएछ।
ठ्याक्कै कुरा पनि सक्यो।
ल कुरा नि सक्यो, दर पनि सक्यो होइन। के भन्नुहुन्छ तपाईँ?
के भन्ने,
मान्छेले अगाडि अगाडि दर खान्छ नि त, के छ?
तिजको रमाइलो भयो,
रमाइलो भयो होइन?
दर खानु भनेको एकदम राम्रो कुरो हो।
अँ अँ
रमाइलो भयो। तर हामी यसले के गर्नु पर्यो त, सभ्य तरिकाले आफू कसरी लिने हो, त्यसलाई पोजिटिभ सेन्समा लिने हो कि नेगेटिभमा लिने हो, हामी हो आफूमा भर पर्छ।
हो, त्यो आफूमा भर पर्ने कुरा। अँ
फिल्म हेर्छ भने मान्छेले सब आफ्नो तरिकाको, सबै आफ्नो तरिकाको त्यहाँबाट मेसेज लिन्छ, मेसेज लिन्छ।
अँ को फिल्म हेर्छ हो? साडी खुल्छ हो हो हो।
त्यस्तै हो। अब यसलाई पनि हामीले राम्रो तरिकाले लियौँ भने राम्रो हो, नराम्रो तरिकाले लियौँ भने नराम्रो हो।
अँ राम्रो हो
तर यो साथी सङ्गति भेट्नु भनेको नराम्रो कुरो होइन, एकदम राम्रो हो।
हो, सही कुरा। होइन होइन। अँ
जेन्ट्स मान्छेहरूको के गर्नु, दिनको चिया पसलमा भट्टीमा मिटिङ हुन्छ, उनीहरूले त्यति खर्च गर्छ भने केही हुँदैन।
दिनकै मिटिङ हुन्छ उनीहरूको। अँ
अनि हामीले दर खाँदा एक दिन दुई दिन या 4 दिनै खायो भने सभ्य तरिकाले त्यसमा कसको के लाग्छ र?
हामीले अँ के हो हो हो।
त्यो त नरमाइलो कुरो होइन।
अँ अँ अँ
हामीले सभ्य तरिकाले मनाउनु पर्यो।
राम्रो पोइन्ट समाउनु भयो म्यामले के कि छोरा मान्छेहरू चाहिँ चिया गफ रे होइन, चिया गफ।
साथीसँग साथी सङ्गतिसँग भेटघाट हो। अनि हाम्रो कहिले चुल्हा चौकाबाट फुर्सद हुन्छ कि हामी गफ गर्न जाने?
अँ सही हो।
त्यो हाम्रो भेट्ने टाइम यही हो।
आफूमा डिपेन्ड पर्नु पर्यो होइन म्याम? आफूमा डिपेन्ड पर्छ यसलाई कस्तो तरिकाले लाने भने।
सबै तरिकाले तिज मनाइयो सबैजना भनौँ न।
अँ अँ हो त।
महिला शिक्षकहरू।
अँ हो नि।
भएन, राम्रै तरिकाले मनाइयो।
हो रञ्जना म्याम, के छ?
सबै स्कुलबाटको मिसहरूलाई भेट भयो तिज कार्यक्रममा होइन, दर खायो, सबैजनाले सबैसँग कुरा भेट भयो।
यही त हो रमाइलो, होइन त?
हो त, अरू बेलामा भेट हुँदैन।
हो, चिन्ने मौका पायो।
पायो, यो तरकारीमा सबैलाई भेट भयो। हो कि होइन? सबैलाई सबैलाई चिनियो।
हो नि त। ल त्यस्तै छ साथीहरू, अब चाहिँ जाँदैछौँ। अब म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। साथीहरू, रोडबाट चाहिँ म्यामहरू छुट्टिनु भयो अनि यहाँ चाहिँ अलिक अन्धकार बाटो छ कि हाम्रो रुम जाने साइडमा अलि थोरै मात्रै। अनि त्यसपछि मलाई चाहिँ अलि अप्ठ्यारो डर डर लागेर अनि हस्बेन्डलाई मिस कल गरेको, मिस कल होइन कलै गरेको, यस्तो त छ अन्धकार, कल गरेको। अनि मैले अघि नै भनेको थिएँ कि बुढा मेरोमा ब्यालेन्स छैन, मैले मिस कल गर्ने बित्तिकै कल गर्ने बित्तिकै तपाईँ आइहाल्नु है भनेर भनेको थिएँ, फोन नउठाउनु है भनेको थिएँ। अनि उहाँलाई अहिले कल गरेको काट्नुभयो। त्यसपछि फेरि दोहोऱ्याएर गरेँ, फोन राखिसक्नु भएको जस्तो उहाँ स्कुटी झिक्दै होला। अब उहाँले स्कुटी झिकिरहेको म त मै पुग्छु रुममा। अन्धकार छ हेर्नु न। होइन, हरेक कुराको एउटा राम्रो नराम्रो पक्ष हुन्छ। अनि सहरको नि नराम्रो पक्ष के छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूले नि मनन गर्नुभएको होला। यो हुन त चपुर खासै ठुलो सहर त होइन होइन। सहरमा नि आपद विपद पऱ्यो भने कतै छिर्ने ठाउँ नै हुँदैन। तपाईँहरूले कहिले याद गर्नुभएको छ त्यो कुरा? मानौँ केही भयो, सबै घर गेट लागेको हुन्छ क्या, सबै घर गेट लागेको हुन्छ, सबै घर चेन लागेको हुन्छ, जाने ठाउँै हुँदैन। कहाँ जाने? बाटोमा केही भयो भने भयो कि सक्यो। म यसो सोच्छु के, गाउँमा त ओपन हुन्छ, गेट लगाइँदैन, कसैको डर पनि हुँदैन है कि बाटोमा केही भइहाल्यो भने कसै घरमा सुत्त छिर्नलाई पनि, छिर्न भन्नाले आँगनमा त छिर्न पाइयो नि त, सहारा माग्नको लागि। सहरको कति नराम्रो बाटो छ। मेरो बुढो स्कुटर झिक्दै हुनुहुन्छ, हेर्नु है, देखाउँछु म तपाईँहरूलाई। बाबा बस्दै हुनुहुन्छ नै, मलाई थाहा छैन। दुईचोटि फोन गरेँ मैले, दुईचोटि फोन गरेँ।
ए म वासरुम गएको, फोन काट्यो नि, वासरुम गएर निक्लिएर।
यहाँ डर लाग्यो आउनु, हिँडेरै आउनु भनेर गरेँ। अनि जाउँ अब हिँडेर जान्छु।
हो। बसिन आएर
म्यामहरू यहाँसम्म आउनुभएको नि त। बस्दिनँ म, जान्छु, यहीँ छ, त्यहाँ अलिक सुनसान छ नि, अनि त्यही भएर। हस् साथीहरू, ल ल ल ल। साथीहरू, मोबाइलमा एउटै चार्ज थिएन, तै पनि रेकर्ड नगर्ने भन्ने सोचेको थिएँ। अनि मेरो बुढाले के आज बेडसिट चेन्ज गर्नुभएछ यस्तो राम्रो, त्यही भएर देखाउँछ है कस्तो राम्रो। सिरानीको खोल फरक, तन्नु फरक। तर यसको रिजन छ साथीहरू, यो चाहिँ उहाँले बाहिरबाटै लिएर आउनु भएको अनि यसको सिरानी खोल चाहिँ एउटा मात्रै छ, त्यही भएर उहाँले चाहिँ अर्को तन्नाको सिरानी खोल हाल्नुभएछ। तैपनि thank you so much बुढा, ल राम्रोसँग बस्नुभयो नि। ओके साथीहरू, आइपुग्यो बेलुकाको आमा 7 बजिसकेको चाहिँ, 7:15, यो 5 मिनट जस्तो लेट छ यो घडी, 7:15 होइन त बाबा? अनि त हो नि त। गरी भयो बाबा। साथीहरू, म त मुखसुख धोएँ, त्यसपछि बुढोले के बनाउनु भएको रहेछ खाना भने त अह उहाँ हजुरले त खाना बनाउनै भएको रहेनछ। अनि म अलिअलि फेरि ढिलो अनि आएँ, अनि म चाहिँ खाएर आएँ त्यत्रो, अनि ऊ चाहिँ केही पनि बनाएर रहेनछ। अनि त्यसपछि अनि कराएँ, अनि त्यसपछि यहाँनिर ऊ के बनाउनु भएको छ हेर्नु न, यो के अरे यसलाई के गिलो रोटी, प्यानकेक, प्यानकेक छ। अनि यहाँ घिउ र मह अरे, उहाँलाई फेरि यस्तै यस्तै मनपर्छ नि, मिक्स जस्तो मलाई मन नपर्ने नपर्ने उसलाई मनपर्छ खानेकुरा खानु। अब यसमा चाहिँ घिउ र मह छ। मलाई यस्तो मिक्सहरू मन पर्दैन, मेरो बुढालाई त यस्तोहरू बटर सटर सब मनपर्छ। अनि यो बनाएर अनि त्यसपछि यसरी खाँदै हुनुहुन्छ। म चाहिँ उहाँलाई साथी बसिरहेको छु। अब चाहिँ अब के गर्नु त, अब कहिलेकाहीँ जस्तो गर्नुपर्छ है। Thank you. Okay साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नु होला। अरू त के भन्नु छ र, आजको भिडियो यहीँ एन्ड गर्दैछौँ हामी। सो अहिलेको लागि चाहिँ हामीले के भन्नुपर्छ? Have a good night साथीहरू। अनि तपाईँहरूलाई पनि दर कार्यक्रमको विशेष शुभकामना होइन। तपाईँहरूलाई पनि अग्रिम तिज आउनु त अझै 5 दिन बाँकी छ, तैपनि अग्रिम तिजको शुभकामना साथीहरू। अहिलेको लागि चाहिँ बाई।